बाँकी छ। बढीमा तपाईँले 15 दिन 20 दिन मात्रै पाउनुहोला अथवा एक हप्ता पाउनुहोला। तर यसको म्यासेज यसले के दिन खोजेको छ भने हाम्रो देशमा नेपालको प्रचलित, नेपालको अहिलेको संविधान, प्रचलित ऐन कानुन, कार्यविधि, हाम्रो परम्परा, सामाजिक मान्यता, हाम्रो परिवारको अहित नहुने र व्यक्तिगत रूपमा आफ्नो पनि अहित नगर्ने बाहेक अरू सबै काम गर्न हुन्छ। ढुङ्गा बोक्न पनि हुन्छ, इँटा धुन पनि हुन्छ, गैँडी बेलचा चलाउन नि हुन्छ, बाटो खन्न नि हुन्छ, नाला बनाउन नि हुन्छ, सरसफाइ गर्न नि हुन्छ, सब बाख्रा पाल्न नि हुन्छ, भैँसी पाल्न नि हुन्छ, तरकारी खेती गर्न, सारा काम गर्न हुन्छ। तर हामीले हाम्रै वरिपरि भएको स्रोत साधन उपयोग गरेर, त्यसको सदुपयोग गरेर यही ठाउँमा मेरो लागि आय आर्जन, रोजगारीको लागि, आम्दानीको लागि के गर्न सक्छु, अहिले अगाडि देखिएको काम गर्ने, भोलि सिप विकास गर्दै जाने, ज्ञान पनि विकास गर्दै जाने, त्योभन्दा राम्रो काम पाइयो भने त्यो गर्ने, त्यसपछि त्योभन्दा राम्रो कामको खोजीमा लाग्ने, त्योभन्दा राम्रो काम पाइयो भने त्यो गर्ने, यसरी अगाडि बढ्ने संस्कार र कार्यशैली, त्यस खालको जीवनशैली विकास नगरेसम्म हाम्रो देशमा विकास हुन्न। भाइहरू क्यारम बोर्ड खेलिरहेका छन्, यताउता बराल लिइरहेका छन्, यता यहाँ आएर एउटा सानो बाटोमा परेको ढुङ्गो हटाम भन्दा नि कोही मान्नेवाला छैन। अहिले हाम्रा बाटाहरू बनिरहेको छ, 40-50 करोडको नगरपालिकाभित्र काम भइरहेको छ। बङ्गलादेशबाट लेबर आएको छ, भारतबाट लेबर आएको छ, दाङबाट लेबर आएको छ, पोखरा उता पूर्वतिर राजविराजतिरबाट लेबर आएको छ। यहाँको कसैले गर्दैन, कसैले गर्दैन। अब यहाँको मान्छेले काम नगरेपछि त छड किनेको पैसा नि जुन फ्याक्ट्री हो उसैमा जान्छ, सिमेन्टको पैसा, सिमेन्ट किनेको पैसा उसै जसले बेचेको सिमेन्टवाला त्यही फ्याक्ट्रीमा जान्छ। तपाईँको श्रम गर्ने मान्छे मिस्त्री बाहिरको छ, मिस्त्रीले आफूले पाएको ज्याला उतै लिएर लगेर जान्छ। लेबर बाहिरको छ, त्यसले त्यो आफूले पाएको ज्याला बाहिरै लगेर जान्छ। नगरपालिकाले 40-50 करोडको चेक काटेर के भयो? एक पैसा यहाँ रहनेवाला छैन। यहाँ पैसा यहाँको बजारमा छरियो, यहाँको मान्छेको हातमा पर्यो भनेको त्यो दोकानमा जान्छ, अर्को पसलमा जान्छ, होटेलमा जान्छ, अर्को साथीकोमा जान्छ, घुम्दै फेरि ब्याङ्कमा जान्छ, ब्याङ्कबाट फेरि व्यक्तिको हातमा आउँछ, यहीँ घुमिरहन्छ, सबैले चलाउन खेलाउन पाइन्छ। पैसा त हाम्रो सबै बाहिर बस्छ। अहिले यो कार्पेट बिछाउने भन्यो भने लेबर बाहिरका आउँछ, फर्निचर बनाउन खोज्यो भने लेबर बाहिरकै छ। हामीले देशभित्र उपलब्ध तालिमहरू, सिपहरू पनि हामीले ध्यान दिएर गरिरहेका छैनौँ। दिइएका तालिम र सिपहरू पनि कार्यमूलक, उपलब्धिमूलक भइरहेका छैनन्। अब धेरै निदाइयो, धेरै निदाइयो, अब निदाएर हुन्न, अब बिउजिने बेला भयो। खै त, खै के हो हाम्रो लागि, के हो, केही त गर्नु पर्यो नि भनेर अब खोज्ने बेला भयो, जाग्ने बेला भयो। हिन्दीमा एउटा उखान छ, जब जागे तब सबेरा भन्ने। जब मान्छे जाग्छ उसको लागि बिहान त्यति बेलै हुन्छ, त्यतिखेरदेखि नै सुरु गर्ने। त्यस कारणले हामीले हाम्रो वरिपरि भएका प्राकृतिक स्रोत साधन, उपलब्ध स्रोतको अधिकतम सदुपयोग गरेर के गर्न सकिन्छ त्यसमा हामी लागौँ, त्यसमा हामी अगाडि बढौँ। अब काम गर्न लाज नमानौँ, काम नराम्रो हुन भएन, काम कानुनको उल्लङ्घन गर्ने हुन भएन, काम अनैतिक हुन भएन, काम खराब आचरणको हुन भएन। त्यति कुरा नभइसकेपछि अरू जे काम गर्न पनि हुन्छ, जे काम गर्न पनि हुन्छ। कामलाई पूजा गर्ने संस्कृति विकास गरेको भएको हुनाले जापान आज विकसित मुलुक भएको, अमेरिका आज विकसित मुलुक भएको, चाइनाले सबैलाई उछिन्यो। चाइनामा सबभन्दा ठुलो भुखमरी थियो, बेहाल थियो। अहिले हामीले चाउचाउ खान्छौँ, यो गिलो भात खाने चाइनामा आयो। चाइनामा साह्रो भात पकाउँदाखेरि त थोरै हुन्छ, धेरैलाई नपुग्ने।
त्यसकारण गिलो भात पकाएर उनीहरूले गिलो भात पकाएपछि त लिटो जस्तो बनाएपछि जाउलो बनाएपछि त थोरै चामलले पनि धेरै जाउलो तयार गर्न सकिन्छ। त्यो जाउलो खाएर चाइनिजहरू लडेका हुन्। पनि सम्मान गरे। जापानमा त तपाईँको भाँडा माझ्नेलाई र सरसफाइको काम गर्नेलाई सबभन्दा बढी सम्मान, सबैभन्दा बढी इज्जत दिइन्छ। त्यही भएर सानो काम गर्ने मान्छेहरू छन्, ठुलो काम गर्ने मान्छेहरू छन्, काममा कुनै किसिमको भेदभाव छैन। यो फलानु काम गर्ने हो भनेर कसैले हेर्दैन देशमा, सबैलाई समान सम्मान गरिन्छ। त्यस्तो खालको संस्कार विकास नगरेसम्म देशको विकास हुन्न। हामी नेपालीले आफ्नो देशमा ढलेको सिङको ठाडो नपार्ने अनि कहाँबाट पैसा आउँछ? देशभित्र हामी सबैले प्रत्येक दिन 6 देखि 8 घन्टा काम गर्ने हो भने यहाँ जे भनौँ त्यही फल्छ, जे चाहे त्यही हुन सक्छ। तर हामीले श्रम नगर्दासम्म यो देशको विकास हुनेवाला छैन, देश अगाडि बढ्नेवाला पनि छैन, हामीले काम पाउनेवाला पनि छैन र तपाईँको देश विकास हुनेवाला पनि छैन। आनन्द, माइती पनि खुसी, घरका पनि खुसी, छिमेकी पनि खुसी। उहाँ डिप्रेसनको ट्याब्लेट खाएको थाहा छैन,